Tuition on air. Tuition on air.
Compulsory English book. And this book is for science students, commerce students, management students.
दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा।
कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।
रेडियो सेट अगाडि ट्युसन अन एयर कार्यक्रम मार्फत अध्ययन गर्न उपस्थित भएका सम्पूर्ण भाइ बहिनीहरूलाई कक्षा 12 को लेखा विषय लिएर म देवराज शर्मा उपस्थित भइसकेको छु। लकडाउनको समयलाई मध्यनजर राखी हाम्रो स्थानीय निकाय तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यस कार्यक्रमबाट धेरैभन्दा धेरै भाइ बहिनीहरू लाभान्वित भएका छन् भन्ने हामीले विश्वास लिएका छौँ र भाइ बहिनीहरूले पनि यो कार्यक्रमको बारेमा केही जिज्ञासा, सुझाव, सल्लाह छ भने एफएम मार्फत आफ्नो सुझाव सल्लाहलाई टुटाउनु हुन पनि म अनुरोध गर्दछु। यति कुरा म आग्रह गर्दै भाइ बहिनीहरूमाझ आजको विषयवस्तुमा म प्रवेश गर्न गइरहेको छु। आज हामीले 2068 सप्लिमेन्ट्री र 2068 गरी दुईवटा क्यास फ्लोको क्वेसनलाई हामीले सल्भ गर्नेछौँ अथवा यो दुईटा प्रश्न हामीले के गर्नेछौँ त समाधान गर्नेछौँ। पहिलो प्रश्न हाम्रो रहनेछ 2068 सप्लिमेन्ट्री, 2068 सप्लिमेन्ट्री। प्रश्न हेरौँ त भाइ बहिनीहरू। The following balances of different assets and liabilities are as under भनेर दिएको छ। यो ब्यालेन्स सिटको आइटम अलिक फरक तरिकाले दिएको छ। ल्याबिलिटिज दिएको छ इयर 1 इयर 2 भनेर, सेयर क्यापिटल दिएको छ, सन्ड्री क्रेडिटर दिएको छ, बिल्स पेएबल दिएको छ। त्यसै गरी अर्कोमा छ एसेट्स, एसेट्समा इन्भेन्टरिज दिएको छ, इन्भेस्टमेन्ट दिएको छ, सन्ड्री डेप्टर्स दिएको छ र क्यास इन ह्यान्ड दिएको छ। क्यास इन ह्यान्डमा इयर 1मा 20,000 दिएको छ भने इयर 2मा क्वेसन मार्क दिएको छ। भन्नुको अर्थ इयर 2को एमाउन्ट हामीलाई थाहा छैन, त्यो हामीले समाधान गरेर निकाल्नेछौँ। त्यसै गरी एडिसनल इन्फर्मेसनमा दिएको छ, के भनेर दिएको छ भन्दा फर्स्टमा दिएको छ क्यास सेल्स दिएको छ, त्यसै गरी कस्ट अफ गुड्स सोल्ड दिएको छ, अपरेटिङ एक्सपेन्सेस दिएको छ, investment of rupees 20,000 has been sold for rupees 25,000 भनेर दिएको छ, plant costing rupees 15,000 has been sold at a gain of rupees 5,000 भनेर दिएको छ भने purchase of machinery 1,50,000 र अन्तिममा दिएको छ डिभिडेन्ड पेड रुपिस 20,000। र सदाझै हामीलाई रिक्वायरमा दिएको छ cash flow statement using direct method. ठिक छ भाइ बहिनीहरू, यो प्रश्नको बारेमा मैले सरसर्ती पढेँ, जसले गर्दा प्रश्नमा के के छन् त भन्ने कुरा हामीले जानकारी लियौँ, जसले गर्दा कुनै इन्फर्मेसन हेर्दाखेरि तल इन्फर्मेसन यो छ है भनेर पनि हामीलाई के हुन्छ त स्मरणमा ल्याउन के हुन्छ त सजिलो हुन्छ। भाइ बहिनीहरू, अब हामी फर्मेट बनाएर यसको समाधानतर्फ लागौँ है त। लेखौँ त cash flow statement तलबाट लेखौँ ब्राकेटमा under direct method, under direct method. त्यसपछि हामी लेख्छौँ पार्टिकुलर्स, पार्टिकुलर्स एउटा कोलम हाम्रो हुन्छ एमाउन्ट रुपिज र अर्को कोलम पनि हुन्छ हाम्रो के त एमाउन्ट रुपिज। ठिक छ। अब वानमा हामीले के लेख्छौँ भन्दा लेखौँ त cash flow from operating activities, cash flow from operating activities. र यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको पनि फेरि पुनः एमा के हुन्छ भन्दा एमा लेखौँ cash collection from debtors, cash collection from debtors. यसलाई हामीले क्यास कलेक्सन फ्रम कस्टमर लेख्न पनि सक्छौँ। अनि यसमा हामीलाई सदैव सेल्स दिएको हुन्छ, यहाँ हामीलाई दिएको छ क्यास सेल्स भनेर 3 लाख दिएको छ। लेखौँ त, लेखौँ क्यास सेल्स भनेर 3 लाख इनर कोलममा लेखौँ, केमा त यो प्लसमा लेखौँ, भन्नुको अर्थ विथआउट ब्राकेट, ब्राकेट नराखिकन लेख्छौँ, त्यो हाम्रो प्लस हो। त्यसपछि यहाँ जाने एउटा आइटम मैले देखिरहेको छु एसेट्समा, त्यो हो सन्ड्री डेप्टर्स। सन्ड्री डेप्टर्स फर्स्ट इयर भनेर दिएको छ 70,000 र सेकेन्ड इयर भनेर दिएको छ 60,000। भन्नुको अर्थ 70,000बाट 10,000 डिक्रिज भएर कति भएको छ त? 60,000 भएको छ। यो एसेट्स हो र एसेट्स के भएको छ त भाइ बहिनीहरू? यहाँ डिक्रिज भएको छ। एसेट्स डिक्रिज हुँदा के हुन्छ त? प्लस हुन्छ। यो भाइ बहिनीहरूलाई अवगत छँदैछ। लेखौँ त अब decrease in debtors, decrease in debtors भनेर भाइ बहिनीहरू टिपोट गरेर लेख 10,000। त्यसपछि यहाँ जाने अन्य कुनै पनि आइटमहरू यहाँ दिएको छैन अथवा अन्य कुनै पनि इन्फर्मेसन हामीले यहाँ दिएको छैन। त्यस कारणले गर्दा 3,10,000 जोडिदेऊ 3,10,000 र यो 3,10,000लाई राखौँ कहाँ भन्दा जुन त्यो 10,000 लेखेको छौ नि त्यसको सिधा आउटर कोलममा 3,10,000 राखिदिउँ। भाइ बहिनीहरू अब हामी बी नम्बरमा जाउँ। बी नम्बरमा हाम्रो के हुन्छ भन्दा थाहा छ भाइ बहिनीहरूलाई, cash paid to creditors, cash paid to creditors, यसलाई हामीले क्यास पेड टु सप्लायर्स लेख्न पनि सक्छौँ। र यो क्यास पेड टु क्रेडिटर्समा एडिसनल इन्फर्मेसनमा दिएको कस्ट अफ गुड्स सोल्डलाई हामीले सबभन्दा पहिला राख्छौँ। तल एडिसनल इन्फर्मेसनको सेकेन्डमा दिएको छ, लेखौँ त त्यसलाई कस्ट अफ गुड्स सोल्ड। हामीलाई एमाउन्ट दिएको छ 3,25,000, सरी 2,25,000। यसलाई हामीले ब्राकेटमा राखिदिउँ यसलाई, किन भन्दा यो माइनस हुने आइटम हो। त्यसपछि यहाँ जाने तीनवटा मैले आइटम देखिरहेको छु। एउटा छ हाम्रो बिल्स पेएबल ल्याबिलिटी साइडमा छ, त्यसै गरी क्रेडिटर छ ल्याबिलिटी साइडमा भने अर्को छ एसेट साइडमा इन्भेन्टरिज। यो तीनवटा आइटमलाई पनि हामीले आवश्यकता अनुसार एड र लेस गरेर यहाँ राख्नेछौँ। सबभन्दा माथि ल्याबिलिटिज दिएको छ, त्यस कारणले गर्दा मैले ल्याबिलिटिजको आइटमलाई राख्न गइरहेको छु। हेरौँ त, सन्ड्री क्रेडिटर्स भनेर फर्स्ट इयरमा 40,000 दिएको छ भने सेकेन्ड इयरमा 60,000 दिएको छ। यसको अर्थ सन्ड्री क्रेडिटरको एमाउन्ट के भएको छ त? वृद्धि भएको छ। र यो सन्ड्री क्रेडिटर हाम्रो ल्याबिलिटिज हो। ल्याबिलिटिज इन्क्रिज हुँदा प्लस हुन्छ भन्ने कुरा हामीलाई जानकारी छँदैछ। लेखौँ त, increase in creditors, increase in क्रेडिटर्समा राखौँ कति हजार भाइ बहिनीहरू? 20,000 राखौँ प्लसमा। केमा राख्छौँ त हामीले? प्लसमा राख्छौँ। त्यसपछि बिल्स पेएबल दिएको छ, फर्स्ट इयरमा दिएको छ 15,000 भने सेकेन्ड इयरमा दिएको छ 30,000। यहाँ बिल्स पेएबलको एमाउन्ट पनि इन्क्रिज भएको छ। बिल्स पेएबल ल्याबिलिटिज हो, ल्याबिलिटिज इन्क्रिज हुँदा के हुन्छ त? प्लस हुन्छ। लेखौँ त्यसलाई पनि, increase in bills payable, increase in bills payable भनेर राखौँ एमाउन्ट कति हजार? 15,000। किन भन्दा 15,000बाट पुनः 15,000 वृद्धि भएर 30,000 भएको छ। त्यो दुईटाको डिफरेन्स एमाउन्ट हामीले यहाँ राख्छौँ। त्यसपछि एसेट साइडमा हामीलाई इन्भेन्टरिज भनेर दिएको छ। इन्भेन्टरिज इयर फर्स्टमा 40,000 दिएको छ भने इयर सेकेन्डमा 60,000 दिएको छ, इन्क्रिज भएको छ। यो एसेट्स हो। एसेट्स इन्क्रिज हुँदा के हुन्छ त? माइनस हुन्छ। लेखौँ त, increase in inventories, increase in inventories लेखेर एमाउन्ट राखिदियो कति हजार भाइ बहिनीहरू? 20,000 राखिदियो। केमा राख्छौँ त? यो माइनसमा राख्छौँ, किन भन्दा एसेट्स हो। एसेट्स इन्क्रिज हुँदा हामीले माइनसमा राख्नुपर्छ। अब यसलाई हामीले जोड घटाउ गरिदियो। जोड घटाउ गर्दा आउँछ कति त भन्दा भाइ बहिनीहरू 2,25,000 माइनसमा छ, फेरि 20,000 माइनसमा छ, यसलाई हामीले जोडौँ। त्यसपछि माइनस गरिदियो कति? 20,000 र फेरि कति हजार? 15,000 आयो कति? 2,10,000 आउँछ। यो केमा आउँछ त भाइ बहिनीहरू? यो आउँछ माइनसमा। त्यस कारणले गर्दा आउटर कोलममा 2,10,000 लेखेर त्यसलाई के गरिदियो त? ब्राकेटले बन्द गरिदियो। ठिक छ भाइ बहिनीहरू। अब हेरौँ सी नम्बर हेरौँ। सीमा हाम्रो हुन्छ के त भन्दा cash paid to employees and for other operating expenses, cash paid to employees and for other operating expenses. त्यसको लागि एडिसनल इन्फर्मेसनमा हामीलाई दिएको छ अपरेटिङ एक्सपेन्सेस भनेर 80,000 र अन्य एडिसनल इन्फर्मेसनमा यहाँ जाने कुनै पनि इन्फर्मेसनहरू दिएको छैन भने त्यसै गरी माथि ब्यालेन्स सिटमा पनि कुनै पनि किसिमको इन्फर्मेसन हामीलाई दिएको छैन। त्यस कारणले गर्दा यो cash paid to employees and for other operating एक्सपेन्सेसमा एउटा मात्र आइटम जाने रहेछ। लेखौँ त अब त्यसलाई लेखिदिउँ अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस भनेर डाइरेक्ट आउटर कोलममा राखिदिउँ हामीले कति हजार? 80,000।
अनि यसलाई केमा राख्छौँ त हामीले माइनसमा राख्छौँ। त्यसपछि यहाँ जाने अन्य कुनै पनि आइटमहरू मैले यहाँ देखिरहेको छैन, त्यस कारणले गर्दा अब यसलाई हामीले बन्द गरिदिएर जोड घटाउ गरिदिउँ, एक धर्का काटिदिउँ, त्यसपछि माथिबाट एड्रेस गरिदिउँ है त। यो प्लसमै आउने देखिएको छ, त्यस कारणले गर्दा 3,10,000 प्लसमा छ, त्यसलाई लिएँ मैले पहिला, माइनस 2,10,000 र माइनस 80,000 घटाउँ त भाइ बहिनीहरू। घटाउँदा आयो कति हजार? 20,000 लेखौँ। 20,000 लेखेर यसलाई एक धर्काले के गरिदिउँ त? बन्द गरिदिउँ। एक धर्काले बन्द गरिदिइसकेपछि त्यसको अगाडि लेखिदिउँ हामीले के? Cash flow from operating activities, cash flow from operating activities 20,000। त्यसपछि यसलाई एक धर्काले बन्द गरिदियो। त भाइ बहिनीहरू यो त भयो 1 नम्बरको इन्फर्मेसन हामीले पत्ता लगायौँ, त्यो हो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको आइटम। भाइ बहिनीहरू 1 नम्बरको हामीले गरिसक्यौँ, अब 2 नम्बर गरौँ र 2 नम्बर हाम्रो हुनेछ cash flow from investing activities. लेखौँ त cash flow from investing activities. र यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा यहाँ दिएका विभिन्न किसिमका एसेट्सहरूलाई हामीले यहाँ राख्छौँ। यहाँ दिएको छ माथि एसेट्समा इन्भेस्टमेन्ट दिएको छ भने तल इन्भेस्टमेन्ट सेल्स गरेको दिएको छ, त्यसै गरी प्लान्ट एन्ड मेसिनरी पनि सेल गरेको दिएको छ र मेसिनरी पर्चेस गरेको दिएको छ। यहाँ तीनवटा हामीलाई इन्फर्मेसन दिएको छ। अब माथि हेरौँ, इन्भेस्टमेन्ट दिएको छ 60,000 फर्स्ट इयरमा भने सेकेन्ड इयरमा 40,000 दिएको छ। यसको अर्थ इन्भेस्टमेन्ट सेल गरेको हो। त्यसको लागि तल इन्फर्मेसन फोर्थमा पनि दिएको छ। त्यस कारणले गर्दा माथिकोलाई हामीले हेरिरहनु पर्दैन, तलकोबाट हामीले हेरेर के गर्छौँ त इन्फर्मेसन हामीले यहाँ राख्छौँ। हेरौँ त के लेखेको छ, investment of rupees 20,000 has been sold for rupees 25,000। भन्नु खोजेको 20,000 बराबरको इन्भेस्टमेन्ट कतिमा बेचियो त? 25,000मा बेचियो। सेल्स एमाउन्ट कति हो? 25,000 हो। अनि भाइ बहिनीहरूलाई जानकारी छँदैछ, 20,000को इन्भेस्टमेन्ट 25,000मा बेचेको कारणले गर्दा यहाँ नाफा 5,000 भएको छ। त्यो नाफा 5,000लाई हामीले यहाँ केही पनि गर्नुपर्ने आवश्यकता छैन। यो बारम्बार मैले भाइ बहिनीहरूलाई भनिरहेको छु, किन भन्दा भाइ बहिनीहरू झुक्किने सम्भावना रहन्छ। त्यसै गरी यसपछि पढिने फन्ड्स फ्लो स्टेटमेन्टमा भने त्यो नाफालाई पनि हामीले के गर्नुपर्छ त? राख्नुपर्छ। त्यो पनि भाइ बहिनीहरूलाई मैले जानकारी दिन चाहे। अब लेखौँ त इन्भेस्टमेन्ट सोल्ड भनेर लेखौँ। इन्भेस्टमेन्ट सोल्ड अथवा सेल अफ इन्भेस्टमेन्ट पनि हामी लेख्न सक्छौँ। भ्यालु कति हो त? सेल्स भ्यालु कति हो त? 25,000 हो। राखौँ त 25,000, इनर कलममा राखौँ, प्लसमा राखौँ यसलाई। त्यसपछि अर्को हेरौँ, plant costing rupees 15,000 has been sold at a gain of rupees 5,000। भन्नु खोजेको 15,000 बराबरको प्लान्टलाई बेचियो, के गरेर त? गेन अफ रुपिस 5,000, 5,000 नाफा गरेर बेचियो। भन्न खोजेको हाम्रो सेल्स एमाउन्ट यहाँ दिएको छैन। हामीले सेल्स एमाउन्ट कसरी निकाल्छौँ भन्दा जुन त्यो कस्टिङ 15,000 छ, त्यो कस्टिङ 15,000मा 5,000 नाफालाई जोडेर 20,000 हामीले के निकाल्छौँ त? प्लान्टको सेल्स भ्यालु निकाल्छौँ। यो भाइ बहिनीहरूलाई जानकारी छँदैछ, अघिल्लो क्लासहरूमा मैले फर्मुला पनि लेखाएको छु। ल लेखाउँ त अब sale of plant भनेर राखौँ कति हजार त? 20,000 राखौँ। यो 20,000 आयो कसरी भन्दा कस्टिङमा 5,000 नाफालाई हामीले जोडिदिएको। त्यसै गरी अर्को इन्फर्मेसन हामीलाई दिएको छ यहाँ, purchase machinery of rupees 1,50,000। Machinery 1,50,000 बराबरको खरिद गरिएको रहेछ। यसलाई पनि यहाँ राख्छौँ, केमा राख्छौँ त्यसलाई फेरि माइनसमा अथवा ब्राकेटमा राख्छौँ। ल लेखौँ त purchase of machinery भनेर राखौँ कति हजार? 1,50,000। यसलाई केमा राख्छौँ भाइ बहिनीहरू? हामीले ब्राकेटमा राख्छौँ अथवा यसलाई हामीले माइनसमा राख्छौँ। अब अन्य कुनै पनि इन्फर्मेसन नभएको कारणले गर्दा यसलाई हामीले अब के गरौँ त? जोड घटाउ गरेर आउटर कलममा राखिदिउँ। आउँछ कति त भन्दा हेरौँ त भाइ बहिनीहरू, माइनसमा छ 1,50,000, त्यसै प्लसमा दुईवटा आइटम त त्यो प्लसमा भएको दुईवटा आइटमलाई हामीले के गर्छौँ त? घटाउँछौँ। 25,000 माइनस 20,000 आयो कति? 1,05,000 माइनसमा ल्याउँ त, सिधा राखिदिउँ बाहिर आउटर कलममा 1,05,000, यसलाई ब्राकेटमा राखिदिउँ, एक धर्काले बन्द गरिदिउँ र पुनः 1,05,000लाई तल लेख्यौँ, ब्राकेटमा राखौँ र यसलाई क्लोज गरिदिउँ। त्यसपछि यसको अगाडि लेखौँ हामीले net cash flow from investing activities. के भन्छ त्यसलाई भाइ बहिनीहरू? Net cash flow from investing activities. 2 नम्बरको पनि हामीले निकाल्यौँ। अब 3 नम्बरको निकालौँ हामीले। 3 नम्बर हाम्रो हुनेछ, लेखौँ त भाइ बहिनीहरू, cash flow from financing activities, cash flow from financing activities. र यो क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजको लागि ल्याबिलिटी साइडमा एउटा सेयर क्यापिटल दिएको छ, अन्य दुईटा पनि दिएको छ, त्यो हामीले राखिसक्यौँ भने एडिसनल इन्फर्मेसनमा मैले एउटा डिभिडेन्ड पेड देखिरहेको छु। भन्नुको अर्थ यहाँ क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीमा जाने दुईवटा आइटम मात्र दिएको छ। ल लेखौँ त। अब लेख्नुभन्दा अगाडि सेयर क्यापिटललाई हेरौँ त एकचोटि। सेयर क्यापिटल फर्स्ट इयरमा 3 लाख छ भने सेकेन्ड इयरमा 4,50,000 छ। भन्नुको अर्थ सेयर क्यापिटलको एमाउन्ट इन्क्रिज भएको छ। त्यो सेयर क्यापिटलको एमाउन्ट किन इन्क्रिज हुन्छ भन्दा भाइ बहिनीहरूलाई जानकारी छँदैछ, सेयर इस्यु गरेको कारणले गर्दा। त्यस कारणले गर्दा हामीहरूले यहाँ लेख्छौँ इस्यु अफ सेयर। लेखौँ त इस्यु अफ सेयर्स प्लसमा राखौँ 1,50,000। त्यसपछि डिभिडेन्ड पेड दिएको छ 20,000, यसलाई राखिदिउँ, लेखौँ त डिभिडेन्ड पेड माइनसमा राखिदिउँ कति हजार, 20,000। अन्य इन्फर्मेसनहरू यहाँ दिएको छैन, त्यस कारणले गर्दा यसलाई आउटर कोलमसम्मै धर्का काटिदिउँ ल। 1,50,000बाट 20,000 घटाइदिउँ। 1,50,000बाट 20,000 घटाउँदा आउँछ कति त 1,30,000 आउँछ। यो केमा त प्लसमा, र त्यो त्यसलाई फेरि तल सारिदिउँ 1,30,000 र एक धर्काले के गरिदिउँ, बन्द गरिदिउँ। एक धर्काले बन्द गरिसकेपछि यहाँ लेखौँ हामीले net cash flow from financing activities, net cash flow from financing activities. भाइ बहिनीहरू 1 नम्बर, 2 नम्बर र 3 नम्बर हामीले प्राप्त गरिसक्यौँ। अब त्यसपछि हामीले अझै एउटा स्टेप छ, त्यो स्टेप पुरा गरिसकेपछि हाम्रो हिसाब पनि के हुन्छ त पूर्ण हुने छ। लेखौँ त अब त्यसपछि लेखौँ अब net changes in cash and equivalent, net changes in cash and equivalent. त्यसपछि लेखौँ ब्राकेटमा 1 + 2 + 3, 1 + 2 + 3 that is भनेर अब ब्राकेट ओपन गरेर एमाउन्ट राखौँ। 1 नम्बरको एमाउन्ट हामीसँग छ कति भाइ बहिनीहरू, 20,000 प्लसमा छ, लेखौँ 20,000 प्लस 2 नम्बरमा छ हाम्रो 1,05,000 छ माइनसमा, ब्राकेटमा लेखौँ 1,05,000। त्यसपछि प्लस फेरि 1,30,000 केमा छ त भाइ बहिनीहरू, प्लसमा छ, लेखौँ त 1,30,000। ब्राकेटले क्लोज गरिदिउँ, ब्राकेट क्लोज गरिदिउँ। त्यसपछि अब यहाँ जोड घटाउ गर्नुपर्ने आवश्यकता रह्यो। यसमा प्लस आइटम ठुलो छ, त्यस कारणले प्लस आइटमलाई मैले लिन चाहे पहिला 1,30,000 प्लस 20,000, त्यसमा माइनस गरिदिउँ कति त 1,05,000 आयो कति 45,000 आयो केमा प्लसमा, लेखौँ त आउटर कोलममा लेखौँ 45,000। त्यसपछि यो 45,000मा ओपनिङ क्यास ब्यालेन्स जोडिदिउँ, 8 opening cash balance, 8 opening cash balance कति दिएको छ हामीलाई क्वेसनमा दिएको छ कति हजार, 20,000 दिएको छ। त्यसलाई जोड्दा आउँछ कति त 65,000 प्लसमा आउँछ। 65,000 लेखेर एक धर्काले बन्द गरिदिउँ र त्यसको अगाडि लेखिदिउँ हामीले closing cash balance, closing cash balance. क्वेसनमा हेरौँ त भाइ बहिनीहरू, क्वेसनमा इयर 2मा क्यास इन ह्यान्ड भनेर क्वेसन मार्क दिएको छ। भन्नु खोजेको क्लोजिङ क्यास ब्यालेन्स कति छ भनेर हामीलाई जानकारीमा दिएको छैन, हामीले निकालेको कति त 65,000। भन्नु खोजेको क्लोजिङ क्यास ब्यालेन्स कति रहेछ त 65,000 रहेछ भन्ने कुरा हामीले जानकारीमा ल्यायौँ। त भाइ बहिनीहरू यो त भयो 2068 को प्रश्नको समाधान। भाइ बहिनीहरू 2068 सप्लिमेन्ट्री हामीले गऱ्यौँ। अब हामी अर्को प्रश्न गरौँ। अर्को प्रश्न छ 2068, 2068 क्वेसन हेरौँ एकचोटि। The balance sheet of a limited company as on Chaitra 31st are given below भनेर दिएको छ। यहाँ ल्याबिलिटिज दिएको छ इयर 1 2, त्यसै गरी एसेट्स दिएको छ इयर 1 2। ल्याबिलिटिजमा दिएको छ share capital, 8% debenture, retained earning, sundry creditors, outstanding expenses. त्यसै गरी एसेट साइडमा दिएको छ inventory, fixed assets, sundry debtors, cash and bank balance. त्यसै गरी एडिसनल इन्फर्मेसनमा दिएको छ सेल्स दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ, पर्चेज्ड फिक्स एसेट्स दिएको छ, फिक्स एसेट्स सोल्ड दिएको छ, डिभिडेन्ड डिस्ट्रिब्युटेड दिएको छ र रिक्वायरमा सधैँ चाहिँ हामीलाई दिएको छ cash flow statement by using direct method भनेर। ठिक छ भाइ बहिनीहरू, अब प्रश्नलाई सरसर्ती हेरिसकेपछि यसको हामी समाधानतर्फ लागौँ। समाधानमा जानुभन्दा अगाडि हामीले बनाउनु पर्छ के त फर्मेट लेखौँ त cash flow statement under direct method, under direct method. त्यसपछि लेखौँ पार्टिकुलर्स एमाउन्ट रुपिज, पुनः लेखौँ एमाउन्ट रुपिज। ठिक छ। त्यसपछि 1 नम्बर लेखौँ। 1 नम्बरमा के हुन्छ त हाम्रो, लेखौँ त cash flow from operating activities, cash flow from operating activities. र यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको पुनः फेरि एमा के हुन्छ हाम्रो, के लेखौँ त भाइ बहिनीहरू, क्यास कलेक्सन फ्रम डेप्टर्स। थाहा छँदैछ भाइ बहिनीहरूलाई, यसलाई हामीले क्यास कलेक्सन फ्रम कस्टमर पनि लेख्न सक्छौँ। र भाइ बहिनीहरू यो ए नम्बरकोमा सबभन्दा पहिला हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको सेल्सलाई राख्नुपर्छ।
त्यो सेल्स हामीलाई सेल्स इन्कम भनेर दिएको छ। यहाँ कुरा एउटै हो, सेल्स भन्ला, सेल्स इन्कम भन्ला, सेल्स रेभिन्यू भन्ला केही फरक पर्दैन। दिएको छ त 10,50,000 लेखौँ त, सेल्स भनेर लेखौँ, इनर कोलममा लेखौँ 10,50,000 लेखौँ, केमा त प्लसमा लेखौँ। त्यसपछि यहाँ जाने एउटा आइटम मैले देखिरहेको छु, त्यो आइटम हो सन्ड्री डेप्टर्स। के छ भाइ बहिनीहरू? सन्ड्री डेप्टर्स छ। एसेट साइडमा हेरौँ त, इयर वानमा दिएको छ 3,15,000 भने इयर टूमा दिएको छ 2,55,000। भन्नुको अर्थ यहाँ डेप्टरको एमाउन्ट के भएको छ त? डिक्रिज भएको छ। लेखौँ त, decrease in debtors, decrease in debtors लेखौँ। अब कति डिक्रिज भएको छ हेरौँ त भाइ बहिनीहरू, 3,15,000 इयर वानमा छ भने माइनस इयर टूमा दिएको छ 2,55,000, आयो कति? 60,000। र यो डेप्टर एसेट्स हो, एसेट्स डिक्रिज हुँदा केमा हुन्छ त? प्लसमा हुन्छ। त्यस कारणले राखौँ 60,000 राखौँ प्लसमा। त्यसपछि अन्य आइटमहरू यहाँ कुनै पनि दिएको छैन, त्यस कारणले यसलाई हामीले जोडिदियौँ। अब जोड्दा कति आउँछ त भाइ बहिनीहरू? 10,50,000 छ, त्यसमा प्लस 60,000 गरिदिउँ, प्लस 60,000 गर्दा आयो कति त? 11,10,000, 11,10,000 राखिदिउँ आउटर कोलममा। त्यसपछि बी नम्बर लेखौँ, बी नम्बरमा लेखौँ cash paid to creditors, cash paid to creditors. Cash paid to क्रेडिटर्समा जाने पहिलो आइटम हो हाम्रो कस्ट अफ गुड्स सोल्ड, जुन हामीलाई क्वेसनमा दिएको छ 6,60,000। त्यसलाई हामीले केमा राख्छौँ त? माइनसमा राख्छौँ। लेखौँ त cost of goods sold, cost of goods sold लेखौँ 6,60,000, यसलाई केमा राखौँ त? माइनसमा राखिदिउँ। त्यसपछि यहाँ जाने आइटम मैले दुईवटा देखिरहेको छु, एउटा छ सन्ड्री क्रेडिटर्स पनि अर्को छ इन्भेन्टरी। इन्भेन्टरीलाई हामीलाई स्टक भनेर दिन पनि सक्छ। सन्ड्री क्रेडिटर पहिला राखौँ। सन्ड्री क्रेडिटर हेरौँ त, इयर वानमा 1,50,000 दिएको छ भने इयर टूमा कति दिएको छ त? 2 लाख दिएको छ। त्यस कारणले गर्दा यहाँ क्रेडिटरको एमाउन्ट के भएको देखियो हामीले? इन्क्रिज भएको देखियो। ल लेखौँ त, increase in sundry creditors, increase in sundry creditors राखौँ कति हजार? 50,000। अब भाइ बहिनीहरू यो ल्याबिलिटिज हो, ल्याबिलिटिज इन्क्रिज हुँदा के हुन्छ त? भाइ बहिनीलाई थाहा छँदैछ, प्लसमा हुन्छ र यो प्लस लेख्नु पर्दैन, त्यतिकै छोडिदिँदा हुन्छ। त्यसपछि अर्को आइटम हेरौँ, इन्भेन्टरी दिएको छ। इन्भेन्टरी दिएको छ इयर वानमा 60,000 भने इयर टूमा दिएको छ 1,20,000। भन्नुको अर्थ इन्भेन्टरीको एमाउन्ट के भयो त? ठ्याक्कै 60,000 नै के भएको रहेछ? बढेको रहेछ। र यो इन्भेन्टरी एसेट्स हो, एसेट्स इन्क्रिज हुँदा के गर्छौँ त हामीले? माइनस गर्छौँ। ल लेखौँ त, इन्क्रिज इन इन्भेन्टरी भनेर राखौँ कति हजार? 60,000 राखौँ। यो 60,000 केमा राख्छौँ त हामीले भाइ बहिनीहरू? माइनसमा राख्छौँ। किन माइनसमा राख्छौँ भन्दा एसेट्स इन्क्रिज भएको कारणले गर्दा माइनस गर्नुपर्छ। र यो 60,000 इयर वानको 60,000 होइन, 60,000 र 1,20,000को डिफरेन्स हो। ठिक छ। अब अन्य आइटम नभएको कारणले गर्दा यसलाई हामीले के गर्यौँ त? अब जोड घटाउ गरिदियो। अब यहाँ 6,60,000 माइनसमा छ, अर्को 60,000 पनि केमा छ त? माइनसमै छ। अनि यो जोड्दा कति आयो? 7,20,000 आयो, माइनस 50,000 गर्दा कति आयो त? 6,70,000 आयो। कति आयो भाइ बहिनीहरू? 6,70,000 आयो। यसलाई केमा राख्छौँ त हामीले? माइनसमा राख्छौँ। ठिक छ भाइ बहिनीहरू, यो त भयो बी नम्बर। अब सी नम्बरमा जाउँ हामी। सी नम्बर हाम्रो हुन्छ, लेखौँ त, cash paid to employees and for other operating expenses. Cash paid to employees and for other operating expenses. यसमा दुईवटा आइटम देखिरहेको छु मैले। एडिसनल इन्फर्मेसनमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ, यो अपरेटिङ एक्सपेन्सेस हो भने माथिपट्टि दिएको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। यो प्रश्नमा भाइ बहिनीहरू सदा चाहिँ अपरेटिङ एक्सपेन्सेस भनेर हामीलाई डाइरेक्ट दिएको छैन, त्यो अन्तर्गत जाने एउटा आइटम एडिसनल इन्फर्मेसनमा र एउटा आइटम कहाँ दिएको छ त? ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा दिएको छ। पहिला एडिसनल इन्फर्मेसनको आइटमलाई राखौँ, त्यसपछि माथिको ब्यालेन्स सिटको आइटमलाई राखौँ। हुन्न र? लेखौँ त, लेखौँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेखौँ इनर कोलममा 1,50,000 माइनसमा, केमा राख्यौँ? माइनसमा राख्यौँ। अब माथि हेरौँ त, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर दिएको छ, यो यहीँ जान्छ। इयर वानमा 75,000 दिएको छ भने इयर टूमा 1 लाख दिएको छ। भन्नुको अर्थ आउटस्ट्यान्डिङ एक्सपेन्सेसको एमाउन्ट के भएको छ त? इन्क्रिज भएको छ। ल लेखौँ त, increase in outstanding expenses. Increase in outstanding expenses राखिदियो कति हजार? 25,000। भाइ बहिनीलाई थाहा छँदैछ यो ल्याबिलिटिज हो, ल्याबिलिटिज इन्क्रिज हुँदा के हुन्छ त? प्लस हुन्छ। अन्य आइटमहरू यहाँ दिएको छैन, त्यस कारणले गर्दा यसलाई हामीले अब घटाइदिउँ। 1,50,000बाट 25,000 घटाउँदा आउँछ कति भाइ बहिनीहरू? 1,25,000 आउँछ र यो 1,25,000 केमा आउँछ त? माइनसमा आउँछ। यसलाई आउटर कलममा राखिदिउँ। त्यसपछि यहाँ जाने अन्य कुनै पनि आइटमहरू हामीलाई यहाँ दिएको छैन, त्यस कारणले गर्दा यो 1 नम्बर आइटम लगभग हाम्रो के भइसकेको छ? पुरा भइसकेको छ। अब बाँकी रहेको छ जोड घटाउ गर्न। हेरौँ त अब यहाँ हेर्नु पर्यो 11,10,000, यो छ प्लसमा, माइनस 6,70,000 घटाइदिउँ, माइनस फेरि घटाइदिउँ 1,25,000। कति आयो भाइ बहिनीहरू? 3,15,000 आयो। केमा आयो त? प्लसमा आयो। लेखौँ त तलपट्टि 3,15,000 लेखौँ र यसलाई एक धर्काले के गरिदिउँ त? क्लोज गरिदिउँ। र एक धर्काले क्लोज गरिसकेपछि त्यसको अगाडि लेखिदिउँ हामीले net cash flow from operating activities, net cash flow from operating activities. त भाइ बहिनीहरू, यो नम्बर 1 को पनि हामीले इन्फर्मेसनको आधारमा एमाउन्ट हामीले यहाँ निकाल्यौँ। अब हामी नम्बर 2 को एमाउन्ट निकालौँ। नम्बर 2 मा हाम्रो हुनेछ cash flow from investing activities. लेखौँ त cash flow from investing activities. र यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजको लागि हामीलाई एडिसनल इन्फर्मेसनमा पर्चेज अफ फिक्स एसेट्स र सेल अफ फिक्स एसेट्स दुईटा दिएको छ। माथि फिक्स एसेट्स दिएको छ, त्यो माथिको फिक्स एसेट्सलाई हामीले हेर्नु पर्दैन, तलकोमा राख्छौँ। त्यसपछि अन्य कुनै पनि आइटमहरू हामीलाई यहाँ दिएको छैन, त्यस कारणले गर्दा त्यो दुईटा आइटम राखिसकेपछि हाम्रो यो सेकेन्डको समस्याको पनि के हुन्छ त? समाधान हुनेछ। लेखौँ त पर्चेज अफ फिक्स एसेट्स छ, त्यही लेखौँ हामीले पर्चेज अफ फिक्स एसेट्स भनेर राखौँ 4,80,000 र यो पर्चेज अफ फिक्स एसेट्स केमा राख्छौँ त? माइनसमा राख्छौँ। त्यसै गरी fix assets sold rupees 1,05,000 दिएको छ, यसलाई पनि लेखौँ हामीले यहाँ सेल अफ फिक्स एसेट्स भनेर लेखिदिँदा हुन्छ। त्यसो त फिक्स एसेट्स सोल्ड भनेर प्रश्नमा दिएको छ, त्यही ल्याङ्ग्वेज लेख्दा पनि खास फरक पर्दैन। लेखौँ त सेल अफ फिक्स एसेट्स भनेर राखौँ 1,05,000 राखौँ र यो 1,05,000 केमा राख्छौँ त भाइ बहिनीहरू? हामीले प्लसमा राख्छौँ। अनि यसलाई अब अन्य इन्फर्मेसन नभएको कारणले गर्दा आउटर कोलमसम्म धर्का काटिदिउँ, इनर कोलमदेखि आउटर कोलमसम्म धर्का काटिदिउँ र अब यहाँ दिएको 4,80,000मा कति घटाइदिउँ त? माइनस 1,05,000 गरिदिउँ। आयो कति भाइ बहिनीहरू? 3,75,000। केमा आउँछ त? माइनसमा लेखौँ त 3,75,000 लेखौँ ब्राकेटमा। त्यसपछि तल फेरि सारिदिउँ त्यसलाई 3,75,000 नै, ब्राकेट राख्न नछुटाउँ। त्यसपछि यसलाई एक धर्काले के गरिदिउँ हामीले? बन्द गरिदिउँ। एक धर्काले बन्द गरिदिइसकेपछि त्यसको अगाडिपट्टि लेखिदिन्छौँ हामीले के त? Net cash flow from investing activities, net cash flow from investing activities. ठिक छ। अब 3 नम्बरमा जाउँ हामी, 3 नम्बर लेखौँ। 3 नम्बरमा हाम्रो हुनेछ के त? Cash flow from financing activities, cash flow from financing activities. र यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजको लागि ल्याबिलिटीमा दिएको छ सेयर क्यापिटल इयर 1मा 7,50,000 भने इयर 2मा 9 लाख। के भएको छ त? इन्क्रिज भएको छ। यो सेयर क्यापिटल इन्क्रिज हुँदा सदा चाहिँ हामीले के लेख्छौँ त? इस्यु अफ सेयर लेख्छौँ। लेखौँ त issue of share. Issue of share amount कति हुन्छ त भाइ बहिनीहरू? 1,50,000 हुन्छ। लेखौँ त 1,50,000। त्यसपछि डिभेन्चर हेरौँ। 8% डिभेन्चर भनेर दिएको छ 1,50,000, इयर 2मा दिएको छ 75,000। भन्नुको अर्थ डिभेन्चरको एमाउन्ट डिक्रिज भएको छ। डिभेन्चरको एमाउन्ट डिक्रिज भनेको रिडिम्सन अफ डिभेन्चर हो, एउटा कुरा भयो। अर्को कुरा रिडिम्सन गर्दा यदि डिस्काउन्ट र प्रिमियम दिएको छ भने त्यसलाई आवश्यकता अनुसार हामीले एड र लेस गर्नुपर्छ। तर यहाँ कुनै पनि इन्फर्मेसन अन्य दिएको छैन, त्यस कारणले गर्दा रिडिम्सन अफ डिभेन्चर भनेर कति राखिदिउँ त? माइनसमा 75,000 राखिदिउँ। त्यो 75,000 फेरि कुन एमाउन्ट हो भन्दा इयर 1 र इयर 2 को डिफरेन्स एमाउन्ट। लेखौँ त रिडिम्सन अफ डिभेन्चर माइनसमा राखिदिउँ 75,000, माइनसमा कति राखिदिउँ? 75,000 राखिदिउँ। त्यसपछि प्रश्नमा दिएको छ रिटेन अर्निङ जाँदैन, सन्ड्री क्रेडिटर गइसक्यो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि गइसक्यो, एसेट्सको आइटम हामीलाई हेर्नुपर्ने आवश्यकता रहेन। त्यसपछि एडिसनल इन्फर्मेसनमा एउटा आइटम मैले देखिरहेको छु, त्यो हो लास्टमा दिएको डिभिडेन्ड डिस्ट्रिब्युटेड भनेर दिएको छ, त्यसलाई पनि हामीले के गर्नुपर्छ यहाँ राख्नुपर्छ। लेखौँ त डिभिडेन्ड डिस्ट्रिब्युटेड लेखे पनि हुन्छ अथवा यसलाई डिभिडेन्ड पेड लेख्दा पनि हुन्छ। लेखौँ त मैले डिभिडेन्ड पेड लेखेँ यहाँ। डिभिडेन्ड पेड भनेर माइनसमा राखौँ कति हजार, कति हजार दिएको छ भाइ बहिनी हेरौँ त प्रश्नमा 90,000, 90,000 राखौँ यहाँ। अन्य इन्फर्मेसन कुनै पनि छैन। त्यसपछि यसलाई इनर कोलमदेखि आउटर कोलमसँग धर्का काटिदियो। त्यसपछि अब यहाँ जोड घटाउ गरौँ। जोड घटाउ गर्दा माइनस ठुलो देखिरहेको छु मैले, त्यस कारणले माइनसलाई हेरौँ। 90,000 प्लस 75,000 गर्दा आयो 1,65,000मा माइनस 1,50,000 घटाउँदा आयो कति त भाइ बहिनीहरू? 15,000। र यो कुरा नबिर्स्यो कि यो 15,000 के हो त? माइनस हो, किन भन्दा पहिला माइनसको आइटमलाई मैले लेखेको थिएँ। ल 15,000 यसलाई ब्राकेटमा राखिदियो आउटर कोलममा र त्यसलाई फेरि तल सारिदिउँ 15,000, ब्राकेट राख्न नछुटाउँ, एक धर्काले बन्द पनि गरिदिउँ र एक धर्काले बन्द गरिदिइसकेपछि त्यसको अगाडि लेखौँ net cash flow from financing activities. के लेख्छौँ त? Net cash flow from financing activities लेखौँ कति हजार? 15,000। त्यसपछि लेखौँ net changes in cash and equivalent, net changes in cash and equivalent, त्यसलाई लेखौँ ब्राकेटमा 1 + 2 + 3 that is, अब 1 को एमाउन्ट छ हाम्रो कति कति छ भाइ बहिनीहरू? 3,15,000 प्लसमा छ, प्लस 3,75,000 माइनसमा छ, ब्राकेटमा राखौँ। त्यसपछि प्लस फेरि ब्राकेटमा राखौँ कति हजार? 15,000 माइनसमा। भन्नु खोजेको माइनस आइटम यहाँ के भयो त? सर्लक्कै ठुलो भयो। त्यस कारणले गर्दा माइनसलाई मैले जोडेँ पहिला 3,75,000 प्लस 15,000 जोड्दा आयो कति? 3,90,000। त्यसमा माइनस गरिदिन्छु मैले 3,15,000। मेरो घटाउँदा आयो कति हजार? 75,000 आयो। र नबिर्स्यौँ कि यो के हो त? माइनसमा हो। आउटर कलममा राखौँ 75,000 माइनसमा। त्यसपछि त्यसको तल लेखौँ 8 8 ओपनिङ क्यास ब्यालेन्स। यहाँ ओपनिङ क्यास ब्यालेन्स हामीलाई दिएको छ 1,50,000 र क्लोजिङ दिएको छ 75,000। अनि यहाँ यसमा दिएको छ क्यास एन्ड ब्याङ्क ब्यालेन्स भनेको छ। हामीले यसलाई add opening cash and bank balance अथवा ब्याङ्क एन्ड क्यास ब्यालेन्स लेख्दा पनि केही फरक पर्दैन, अथवा ओपनिङ क्यास ब्यालेन्स मात्र लेखे पनि केही पनि हुँदैन। लेखौँ 1,50,000, यो प्लसमा भयो। यो प्लसमा भएको 1,50,000बाट माइनसमा भएको 75,000 घटाउँदा आउँछ कति त? 75,000 नै आउँछ, तर केमा आउँछ त? प्लसमा आउँछ। 75,000 लेखौँ, एक दरकार बन्द गरिदिउँ र त्यसको अगाडि लेखिदिउँ क्लोजिङ क्यास ब्यालेन्स। त्यसको अगाडि के लेखिदिउँ भाइ बहिनीहरू? क्लोजिङ क्यास ब्यालेन्स लेखिदिउँ। हाम्रो बुकमा पनि कति दिएको छ? 75,000 नै छ भने हामीले निकालेको पनि 75,000 नै छ। ल, यो पनि भयो 2068 को। ठिक छ भाइ बहिनीहरू, अब मैले अब आउने क्लासको लागि तिमीहरूलाई गृह कार्य दिन गइरहेको छु। त्यो गृह कार्य गरेर आउने, त्यसको लागि लेखौँ त 2067 सप्लिमेन्ट्री, 2067 सप्लिमेन्ट्री। त्यसपछि अर्को लेखौँ 2075 set A, 2075 set A। तपाईँ बहिनीहरू, आजको निर्धारित समय पनि लगभग सकिन लागिसकेको छ। अब हामी बिदा हुनुपर्ने अवस्था छ। बिदा हुनुभन्दा अगाडि यो अध्यापन कार्यलाई सहज गराउनको लागि आवश्यक पर्ने शैक्षिक सामग्री उपलब्ध गराउनुहुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रविधि संयोजनमा रहनुहुने बहिनी सबिनालाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण भाइ बहिनीहरूलाई घरमै सुरक्षित रहनको लागि पनि म अनुरोध गर्दै आजको यो क्लासबाट बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। हस्त धन्यवाद, नमस्कार।
कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अंक कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका, ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको एभरग्रीन एजुकेसन सेन्टर EEC का संचालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौं। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम tuition on air, unique FM 94.2 megahertz, Tansen 5, Kailash Nagar. र हाम्रो इमेल आईडी पनि नोट गर्नुहोस्, newsnews.uniquefm uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो एफएम को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ।
Tuition on air. Tuition on air.
Compulsory English book. And this book is for science students, commerce students, management students.
दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा।
कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।